त्यो त सबैलाई मनपर्छ नि। त्यस्तै सुरुदेखि नै त्यस्तै गर्नुभएको भए आज हाम्रो देश कस्तो राम्रो हुन्थ्यो होला। प्राकृतिक रूपमा त यसै पनि राम्रो छ होइन, त्यही चिजलाई चाहिँ अलिकति व्यवस्थापन गरिदिएदेखि सबै चिजहरू कस्तो राम्रो हुन्थ्यो। अनि अब भ्रष्टाचारहरू नहुने होइन, अनि युवाहरू यहीँ बसेर केही काम गर्न पाउने, रोजगार पाउने त्यो वातावरण सिर्जना भएको भए त यस्तो लडाइँ यस्तो हुल्दुङ्गा हुँदै हुन्थेन होला। अपेक्षा त व्यक्तिभन्दा पनि जुन हाम्रो काम, जुन हाम्रो कुराहरू, जुन हाम्रो सबैको जुन देश राम्रो हुनुपर्छ, भ्रष्टाचारहरू हुनु हुँदैन, विकासमा अलि छिटो चाहिँ पाइला चाल्नुपर्छ भन्ने जुन हिसाबको कुरा छ, त्यो चाहिँ सबै जो आए पनि गर्दै हुन्छ होइन। राजनीतिक खेल मात्रै नबनाइदिए हुन्थ्यो भन्ने चाहिँ हो। अब let's see, अब बन्दै त छ सरकार, अब हेरौँ।
काम अहिले
अब सबैजना आफ्नो सोचको मान्छे हुन्छन् होइन। अब हामीले यो यस्तो हुनुहुन्छ, यसलाई यस्तो भन्नुपर्छ भन्ने छैन। जस्ट जो सुरुमा लाग्नुभएको थियो उहाँहरू चाहिँ जस्ट भ्रष्टाचारको विरुद्ध अनि बोल्न पाउने अधिकारहरू चाहिँ नगरिदिनु, युवाहरूको भविष्य चाहिँ सुनिश्चित गरिदिनु भन्नेको लागि मात्रै थियो कि त्यो आन्दोलन लड्ने भन्ने होइन, प्रदर्शन भन्छ नि जुन देखिने मात्रै के त्यो टाइपको थियो।
सामाजिक सञ्जाल खोल्न पर्यो। हो,
अब पछि के के भयो भयो त्यो अब भन्नै सकिन्न, जानिन्न। त्यत्रो यो सरकार यस्तो होला, यो लेभलमा पुग्ला भन्ने त कसलाई थाहा भयो र, कसैलाई पनि थाहा थिएन। इभन सरकारमै रहनुभएकाहरूलाई पनि यो थिएन होला।
थाहा थिएन होला होइन,
नपुग्दै गोली चलेको घटनाहरू अनि कस्तो नमजा लाग्यो। यस्तोको लागि त गएको होइन, यस्तो गर्न नि गएको त होइन, किन यस्तो भयो भन्ने निन्द नै हराम भयो।
जसले पर्न सफल
पानी चाहिँ फोहोरा चाहिँ हान्दै हुनुहुन्थ्यो, कर्फ्यू अब रेडी भयो लाग्यो भनेर, अनि हामी चाहिँ निस्क्यौँ।
ए
त्यो आन्दोलनभन्दा पनि प्रदर्शन थियो कि जस्ट देखिने मात्रै हुन्छ नि। अब युवाहरू पनि जस सरकारले गरेको निर्णयहरूमा भ्रष्टाचारको विरुद्ध छन् है, यस्तो चिजहरू गर्नु हुँदैन भने जस्ट हामी त सुरु सुरुमा त गीत गाइरहेको थियो, नाचिरहेको थियो नि सबैजना।
हो त
अब पछि कहाँबाट के भयो भयो सब त्यस्तो।
एक्कासी चाहिँ असर ग्यास फाल्न थाले होइन, त्यहाँबाट बल्ल थाहा भयो। तपाईँ पर्नुभयो कि नै असर ग्यास खानेमा?
म त अनि त्यसपछि होइन
जेन्जी नै होला, अब खै थाहा छैन, 28 वर्षभन्दा त माथि नै होला।
ओ तपाईँ त हुनु भएन त्यसो अर्जुनजी।
अन्त त म यसपालिबाट हो, यही म भदौको महिनाबाट धेरै भएको छैन।
हो कि बोलीमा मदिरा किन हो त मुस्कान नदिरा।
उहाँको भोइस मान्छे होइन है फेरि, भोइस एकदम होइन, मान्छे पनि राम्रो लाग्छ, तर अब अलि
ए मान्छे चाहिँ होइन, अर्काको मान्छे भयो होइन।
त्यो चाहिँ अलि भन्न मिल्दैन। पर्सनली हिसाबले गायक पनि त्यस्तै राम्रो, मान्छे एकदम चञ्चले स्वभावको हुनुहुन्छ होइन। अनि मलाई एकदम धेरै मनपर्ने पछिल्लो समयको गायक भएको कारणले उहाँसँग सहकार्य गर्न एकदम धेरै मन थियो।
चाहिँ जानुभयो, यो ढुङ्गा मुढा चाहिँ गर्नुभयो कि नै?
गएँ मजाले, त्यस्तो त गरेन,
गर्नुभयो ढुङ्गा मुढा खानुभयो कि नै तपाईँले?
ढुङ्गामुढा त खाएँ, भागेँ, म त भागेँ नि, पछि पछि गएको थियो, अगाडि त गएन, डर लाग्छ।
ए खानु? ए अर्जुनजी पनि त्यो जोगिनीमा पर्नु भएको थियो मलाई लाग्छ। असर ग्यास भाग म त खाएँ नि त असर ग्यास त मजाले।
तपाईँ पनि हो। सबैलाई धन्यवाद, सम्पूर्ण मिडियालाई धन्यवाद।
ओके, अब अर्जुनबाटै सुरु गरौँ होला है। अर्जुन सापकोटाले पछिल्लो समय यति राम्रो गीत गाउनु भएको छ, अब हामीलाई चाहिँ सुन्दा आनन्दै आयो होइन।
हुन्छ हजुर।
अझ निशाको जोडी बनेर यो गीतमा देखिन पाउँदा झन् खुसी लाग्यो। कसरी तपाईँहरूको सहकार्य भयो?
अब यस्तो भयो, उहाँ चाहिँ पहिलेदेखि मौलिक गीतहरू गाउने गायिका हो। हाम्रो प्रत्यक्ष त्यसरी भेट नभए पनि गीत सङ्गीतबाट भेटहरू भइ नै रहन्छ, थाहा भइरहन्छ। अनि एउटा यस्तो यस्तो गीत छ हजुरले गाउनु पर्यो भनेर फोन आयो, उहाँले गर्नुभयो। अनि सुनेपछि अत्यन्तै राम्रो, मिठो, उहाँको स्वर पनि मिठो अनि गीत पनि मिठो, मौलिकपन। अनि त्यसपछि चाहिँ ल हुन्छ नि त भनेर चाहिँ हाम्रो भेट भएको हो, मैले गीत गाएको हो।
अब अर्जुन सापकोटा नै तपाईँले रोज्नुभयो, योभन्दा पहिले त युके लन्डनमा शीतलजीलाई रोज्नु भएको थियो, यसमा किन अर्जुन सापकोटा रोज्नुभयो?
होइन, यस्तो हुन्छ, शीतल दाईसँग मैले धेरै गीत गाएँ होइन, युके लन्डन नि शीतल दाईसँगै गाएको हो। र मलाई पछिल्लो समय एकदम धेरै मनपर्ने गायक पर्सनल्ली पनि उहाँको भोइस मान्छे होइन है फेरि, भोइस एकदम होइन, मान्छे पनि राम्रो लाग्छ, तर अब अलि
ए मान्छे चाहिँ होइन, अर्काको मान्छे भयो होइन।
त्यो चाहिँ अलि भन्न मिल्दैन। पर्सनली हिसाबले गायक पनि त्यस्तै राम्रो, मान्छे एकदम चञ्चले स्वभावको हुनुहुन्छ होइन। अनि मलाई एकदम धेरै मनपर्ने पछिल्लो समयको गायक भएको कारणले उहाँसँग सहकार्य गर्न एकदम धेरै मन थियो। र योपालि शीतल दाई पनि बाहिर हुनुहुन्थ्यो, अनि त्यतिखेर अब दाई बाहिर हुँदा चाहिँ यो गीत आएको हो। र दाई गीत रेकर्ड हुँदा त दाई यहीँ हुनुहुन्थ्यो, र पनि मलाई अर्जुन सरसँग एकदम धेरै जोडिनु मन भएको भएर एकचोटि अर्जुन सरसँगै जोड्यौँ न त भन्ने मनदेखि लागेको भएर चाहिँ जोडेको हो।
ओके, अब बबिनजीलाई पनि सोधिहालेँ, यहाँ त हरेक दिन अब तपाईँले नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ होइन। बबिनजीलाई पनि एकदमै राम्रो गीत परेछ भाग्य चिठा होइन, मलाई त मन पऱ्यो, साँच्चै मन पऱ्यो होइन। कसरी जोडिने मौका मिल्यो कि अब यही दोहोरीमा सँगै सहकार्य गरेको भएर हो?
सँगै सहकार्य पनि गर्ने भएर पनि हो। र पहिल्यैबाट निशा गुरुङ र मेरो चाहिँ एउटा साथीत्वको भावना थियो होइन। त्यसैमा युके लन्डन गीत गर्दाखेरि चाहिँ त्यसमा पनि विजय पुन र म नै जोडिएको थियो युके लन्डनमा पनि।
ए
त्यो गीत पनि एकदमै राम्रो, सबैले मन पराइदिनु भयो। त्यस पछाडि फेरि उहाँले अर्को वीर गोर्खाली निकाल्नु भएको थियो, त्यसमा पनि म जोडिएको थिएँ, त्यसमा चाहिँ विजय हुनुहुन्थेन। र फेरि त्यस पछाडि अहिलेमा चाहिँ अहिले पनि सिङ्गापुर मलायमा पनि उहाँले अब म नै हुन्, म र नै मलाई नै विजयलाई नै राख्छु भनेर दुईजनालाई राख्नुभयो। यसरी नै भनौँ बुझौँ होइन।
ओके, अब कुसुमजी तपाईँ पनि हुनुहुन्छ राम्री सुन्दरी, तपाईँ यो दोहोरीमा नै हुनुहुन्छ जस्तो लाग्छ मलाई कि ए हुनुहुन्न? कसरी जोडियो त त्यसो भए? कहाँबाट अफर कोबाट आयो तपाईँलाई?
हामी चाहिँ अब निशा दिदी र म चाहिँ पहिल्यैदेखि धेरै नै मिलेर हिँड्ने, अनि एकदमै दिदीबहिनी नै हामी। अनि त्यसपछि पहिला पहिला नि कहिले अलिअलि चाहिँ गरेको थियो, अनि पछि त्यसपछि छोडेर लगभग 5-6 वर्षको ग्यापमा अनि निशा दिदीले फेरि नि अब फेरि गर्नुपर्छ भन्नुभयो।
ए भने 6 वर्ष तपाईँले म्युजिक भिडियो छोडेर फेरि खेल्न थाल्नुभयो?
हजुर हजुर, त्यसको ग्यापमा अनि फेरि अनि निशा दिदीले भन्नुभयो, अनि त्यसपछि अनि ल हुन्छ नि त भने गीत एकदमै राम्रो थियो नि त, पहिल्यै दिदीले सुनाउनु भएको थियो, अनि गीत नै एकदमै राम्रो लाग्यो। अनि त्यसपछि हुन्छ खेल्छु भने, अनि त्यसपछि
6 वर्ष अगाडि चाहिँ कसको गीतमा तपाईँ हुनुहुन्थ्यो?
6 वर्ष अगाडि त पवन राणा मगर भेना हुनुहुन्छ, उहाँहरूसँगै सहकार्य गरेको थिएँ।
ए ओके, ल अब म यतै आएँ फेरि। अब अलिक बढी तपाईँहरू दुईजनासँग कुरा हुनसक्छ, किनभने अलिक काहीँ न कतै अलि बढी टच भएको चाहिँ गीतसँगै जोडिएको हुनाले गायक गायिकालाई अलि बढी कुरा जोड्न सक्छु। म बबिनजीसँग नि कुसुमजीसँग नि आउनेछु। अर्जुनजी, अब यो जेनजी टिम जस्तै भयो क्या तपाईँहरू भर्खर भर्खर, उमेर त उस्तै उस्तै हो क्या तपाईँहरूको?
हो,
उस्तै उस्तै होला,
भनेको अब जेनजी नै हुनुहुन्छ नि तपाईँ पनि होइन?
हामी सबै एउटै हो कि।
जेनजी नै होला, अब खै थाहा छैन, 28 वर्षभन्दा त माथि नै होला।
हो,
ओ तपाईँ त हुनु भएन त्यसो अर्जुनजी।
अन्त त म यसपालिबाट हो, यही म भदौको महिनाबाट धेरै भएको छैन, यसपालिबाट चाहिँ म बल्ल 29 लागेँ, किन ढाँट्नु र होइन, म उमेर ढाँट्दिनँ।
तपाईँ त हो नि त, तपाईँ होइन र जेन्जी गन्जी हो त।
गन्जी गेन्जी।
अस्तिसम्म आन्दोलन हुँदासम्म म जेनजी नै थिएँ, आन्दोलन सकेपछि चाहिँ म जेनजी नभएको।
ए अँ
ए हो के,
27 गतेसम्म म जेनजी थिएँ, 28 गतेबाट नभएको।
ए भनेको जेनजी हट्यो अहिले बल्ल होइन?
जल्ल बल्ल जेनजी हट्यो, गएँ मजाले।
आन्दोलनमा जानुभयो कि नै तपाईँ चाहिँ? जानुभयो? यो ढुङ्गा मुढा चाहिँ गर्नुभयो कि नै?
त्यस्तो त गरेन,
गर्नुभयो? ढुङ्गा मुढा खानुभयो कि नै तपाईँले?
ढुङ्गामुढा त खाएँ, भागेँ, म त भागेँ नि, पछि पछि गएको थियो, अगाडि त गएन, डर लाग्छ।
ए खानु? ए अँ। अर्जुनजी पनि त्यो जोगिनीमा पर्नु भएको थियो मलाई लाग्छ। असर ग्यास भएको म त खाएँ नि त असर ग्यास त मजाले
तपाईँ पनि हो। होइन ठिक छ। अब त्यो विषयमा फेरि कुरा गर्दाखेरिमा अब अप्ठ्यारो
होइन। होइन, अब तपाईँले त युवाहरूलाई सपोर्ट गरे हो नि त, ढुङ्गा हान्न जा, आगो लगाउन जा भने त होइन नि हामीले।
त्यो खास होइन, खास त्यो त अब हाम्रो त आन्दोलनभन्दा पनि प्रदर्शन थियो कि जस्ट देखिने मात्रै हुन्छ नि। अब युवाहरू पनि जस सरकारले गरेको निर्णयहरूमा भ्रष्टाचारको विरुद्ध छन् है, यस्तो चिजहरू गर्न हुँदैन भन्ने जस्ट हामी त सुरु सुरुमा त गीत गाइरहेको थियो, नाचिरहेको थियो नि सबैजना।
हो त,
अब पछि कहाँबाट के भयो भयो सब जस्तो।
एक्कासी चाहिँ असर ग्यास फाल्न थाले होइन, त्यहाँबाट बल्ल थाहा भयो। तपाईँ पर्नुभयो कि नै असर ग्यास खानेमा?
म त अनि त्यसपछि होइन यस्तो भयो, कर्फ्यू भनेर लाग्यो, अनि कर्फ्यू लागेपछि चाहिँ सबैजना बस्नुहुन्न भन्ने हुन्छ नि त, कर्फ्यू नियमै बस्न सबैजना हुन्न भनेपछि अनि हामी चाहिँ निस्क्या हो।
ए तपाईँहरूले शान्तिपूर्ण सपोर्ट।
अनि त्यसपछि पानी चाहिँ फोहोरा चाहिँ हान्दै हुनुहुन्थ्यो, कर्फ्यू अब रेडी भयो लाग्यो भनेर, अनि हामी चाहिँ निस्क्या हो।
ए त्यसपछि तपाईँहरू निस्किनु भयो, निस्केपछि घटना एकोहोरो होइन?
घर नपुग्दै गोली चलेको घटनाहरू, अनि कस्तो नमजा लाग्यो। यस्तोको लागि त गएको होइन, यस्तो गर्न नि गएको त होइन, किन यस्तो भयो भन्ने निर्णय हराम भयो।
जस्तो अब कतिपयले अब हुन त अब अहिले सामाजिक सञ्जालमा एकोहोरो एउटै पङ्क्तिले आक्रमण गरिरहेका हुन्छन्। यो अब हामीले देखिरहेको एउटा हुन त एउटा एकदमै प्रख्यात कलाकारबाटै यो कुरा बाहिर आएको छ। मलाई लाग्छ एकजना रिमा विश्वकर्माजीले भन्नुभयो एउटै सर्कलबाट मात्रै एकै खालको नेगेटिभ खालको कमेन्टहरू आइरहेछ, यो जेनजी भनेर चाहिँ ठिक होइन, गलत हो भन्ने खालको सन्देश एकदमै फैलाइरहेछन्। तपाईँलाई के लाग्छ?
अब होइन यस्तो हो, अब सबैजना आफ्नो सोचको मान्छे हुन्छन् होइन। अब हामीले यो यस्तो हुनुहुन्छ, यसलाई यस्तो भन्नुपर्छ भन्ने छैन। जस्ट जो सुरुमा लाग्नुभएको थियो उहाँहरू चाहिँ जस्ट भ्रष्टाचारको विरुद्ध अनि बोल्न पाउने अधिकारहरू चाहिँ नगरिदिनु, युवाहरूको भविष्य चाहिँ सुनिश्चित गरिदिनु भन्नेको लागि मात्रै थियो कि त्यो आन्दोलन लड्ने भन्ने होइन, प्रदर्शन भन्छ नि जुन देखिने मात्रै के त्यो टाइपको थियो।
सामाजिक सञ्जाल खोल्न पर्यो।
अब पछि के के भयो भयो त्यो अब भन्नै सकिन्न, जानिन्न। त्यत्रो यो सरकार यस्तो होला, यो लेभलमा पुग्ला भन्ने त कसलाई थाहा भयो र, कसैलाई पनि थाहा थिएन। इभन सरकारमै रहनुभएकाहरूलाई पनि यो थिएन होला।
थाहा थिएन किनभने उहाँहरूकै पार्टीहरूले पनि यसो सपोर्ट गरिरहेकै थिए नि।
हो नि, अघिल्लो दिनसम्म सबैलाई सपोर्ट थियो, सबैजनाले चाहिँ उपस्थित हुनुपर्छ है भन्ने खालको सबैले आशयहरू चाहिँ प्रकट गर्नुभएको थियो होइन, भएको थियो। पछि अब केले बिगाऱ्यो केले बिगाऱ्यो थाहै भएन त्यो।
त्यसपछि बिग्रियो। अहिले नयाँ सरकार आएको छ होइन, तपाईँले अपेक्षा गरेका व्यक्तिहरू पाउनुभयो कि नै?
यस्तो छ, अब हाम्रो अपेक्षा त व्यक्तिभन्दा पनि जुन हाम्रो काम, जुन हाम्रो कुराहरू, जुन हाम्रो सबैको जुन देश राम्रो हुनुपर्छ, भ्रष्टाचारहरू हुनु हुँदैन, विकासमा अलि छिटो चाहिँ पाइला चाल्नुपर्छ भन्ने जुन हिसाबको कुरा छ, त्यो चाहिँ सबै जो आए पनि गर्दै हुन्छ होइन। राजनीतिक खेल मात्रै नबनाइदिए हुन्थ्यो भन्ने चाहिँ हो। अब let's see, अब बन्दै त छ सरकार, अब हेरौँ।
काम अहिले गरेको कामहरू तपाईँलाई कस्तो लागिरहेछ? किनकि द्रुत गतिमा दौडिरहेको मन्त्री आफै सेवा सुविधा रोकेर होइन, साधारण भएर काम गरेर।
त्यो त सबैलाई मनपर्छ नि। त्यस्तै सुरुदेखि नै त्यस्तै गर्नुभएको भए आज हाम्रो देश कस्तो राम्रो हुन्थ्यो होला। प्राकृतिक रूपमा त यसै पनि राम्रो छ होइन, त्यही चिजलाई चाहिँ अलिकति व्यवस्थापन गरिदिएदेखि सबै चिजहरू कस्तो राम्रो हुन्थ्यो। अनि अब भ्रष्टाचारहरू नहुने होइन, अनि युवाहरू यहीँ बसेर केही काम गर्न पाउने, रोजगार पाउने त्यो वातावरण सिर्जना भएको भए त यस्तो लडाइँ यस्तो हुल्दुङ्गा हुँदै हुन्थेन होला। अब खोइ किन यस्तो भयो, यो अझै पनि यसमा पनि राजनीतिक खेल नै भयो जस्तो लाग्छ मलाई त।
ओके, अब तपाईँलाई नै सोधेँ होइन, तपाईँ पनि यो बिचमा यो मारकै बिचमा गीत निकाले भएर अब तपाईँ हामी सबैको देशमा तपाईँ जस्तै महिला प्रधानमन्त्री आउनु भएको छ, केही होला जस्तो लागेको छ?
अब मलाई फेरि यस राजनीति विषय खासै थाहा त हुँदैन, र पनि अलिअलि चाहिँ त्यो चाहिँ हामीले अब भन्यो नि त, हामी स्वतन्त्र रूपले हाम्रो शान्तिपूर्ण आन्दोलन हो, हामीले आफ्नो हक अधिकारको लागि गएको हो नि त हामी त।
अब तपाईँ सडकमा गएर ढुङ्गा खाएको त हो नि त।
मलाई त्यस्तो विधि राजनीति आउँदैन र बाहिर सुनेको अनुसार र भनेको अनुसार सुन्दा चाहिँ अब देशले एउटा आमा पाएको छ होइन, हामी एउटा सन्तान हो, सन्तानले आमा पाउँदाखेरि छुट्टै खुसी हुन्छ।
दुई बिरायो क्या हो,
पक्कै पनि अब चाहिँ पहिलाको जस्तो नहोला देश जस्तो लाग्छ है।
ओके, अब आज गीत आएको छ होइन, यो रिस्क किन मोल्नु भयो? आन्दोलन अझ बल्ल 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 साम्य भइरहेछ त दसैँ फेरि दसैँको गीत सुन्छन्। हुन त तपाईँले पोहोर पनि युके लन्डन यस्तै बेलामा ल्याएर चर्चा पाउनु भएको, किन रिस्क मोल्नुभयो?
मलाई चाहिँ कस्तो लाग्छ भने गीत सङ्गीत राम्रो छ अथवा गीत सङ्गीतको सही समय भन्ने नै हुँदैन होला जस्तो लाग्छ क्या। किनभने अब आफ्नो सिर्जना हो, दसैँको बेलामा पनि मान्छेले सुन्छ अनि म्युजिकल फेस्टिभल नै हो होइन, मान्छेहरू नाच्छन्, सबैले दसैँकै गीत मात्रै सुन्छ भन्ने नै हुँदैन, चाडबाडको मात्रै गीत हुन्छ भन्ने हुँदैन नि त।
म्युजिकल फेस्टिभल नै हो नि दसैँ तिहार।
अब मलाई चाहिँ मैले पहिल्यैदेखि यो गीत गर्नभन्दा अगाडि नै देशमा यस्तो केही पनि भएको पनि थिएन। मैले गीत गर्दाखेरि मैले दसैँमा नै फाल्ने भनेर बनाएको गीत हो। अब बाइचान्स बिचमा त्यो भयो, अनि सुटिङ पनि गर्दा गर्दै अब सुटिङ गरेको भोलिपल्टै देशमा आन्दोलन भयो, थुप्रैजना अब धेरै घटनाहरू घटे होइन, त्यसपछि सुटिङ रोकियो, सुटिङ नि त्यसपछि फेरि गरेर डबल सुटिङ भएको गीत हो।
ए डबल सुटिङ भएको? ए भनेको यो त खर्चिलो गीत भयो।
हजुर एकदम।
कति कति सिद्धियो तपाईँको?
अब यति त नभनौँ ट्याक्कै होइन, तर सोचेको भन्दा चाहिँ डबल नै भयो, किनभने अब त्यतिखेर त्यस्तै भयो।
ए आन्दोलनले त तपाईँलाई त घाटामाथि घाटा लगाइदिएछ है।
अब आन्दोलनले घाटा लाग्यो, केही छैन। अब नेपालले एउटा आमा पाएको छ, पक्कै पनि आमाको आशीर्वाद लाग्यो भने त्यो लगानी उठ्न सकिन्छ कि।
ओके, तपाईँले त्यो आशीर्वादको खाँचो छ। युके लन्डनबाट चाहिँ लगानी उठ्यो कि नै तपाईँको?
युके लन्डनबाट त मजाले आनन्दले
त्यही लगानी उठेर त्यसकै पैसा यता खर्च गर्नुभयो हो?
होइन। त्यसपछि मैले अर्को गीत पनि निकालेँ, त्यसपछि मैले 3वटा गीत निकालेँ लगातार।
त्यही पैसाको?
एकदम।
वाउ।
ओहो, त्यो चौथो त्यो पनि चल्यो।
पुर्ख्यौली गाउँ भन्ने निकाल्यो। पुर्ख्यौली गाउँ निकाल्दाखेरि सायद प्रेस मिडिया नै हुनुहुन्थ्यो त्यतिखेर नि, त्यो चाहिँ लगभग त्यसले पनि अलिअलि चाहिँ राम्रो गर्यो पुर्ख्यौली गाउँले। र दोस्रो गीत तेस्रो गीत निकाल्दाखेरि युके लन्डन पछिको अर्को गीत वीर गोर्खाली निकालेको थिएँ, पोहोर दसैँमै फालेको थियौँ। वीर गोर्खालीको चाहिँ सोचेको जस्तो भएन, लगानी चाहिँ डुब्यो। अब किन ढाँट्नु र होइन, लगानी डुबे पनि म अझै मलाई चाहिँ कस्तो लाग्छ भने गीत सङ्गीत गर्दै जाँदा कहिले सफलता पाइन्छ कहिले असफलता पाइन्छ, बाटोमा हेर्दै जाँदा सधैँ राम्रो बाटो फेला पार्छ भन्ने हुँदैन नि त, कहीँ त कहीँ त ठेस त लाग्छ नि त। त्यो लाग्यो भन्दैमा गन्तव्यमा पुग्न छोड्नु हुँदैन क्या। अब मलाई चाहिँ एउटा आश छ, भोलिको दिन मैले भयङ्कर कमाउँछु, म ठुलो मजाले चल्छु भन्ने आश छैन यो गीतबाट, तर पनि निरन्तरता चाहिँ दिन छोड्दिनँ जस्तो लाग्छ।
ओके अर्जुनजी, तपाईँको गीतहरू पनि निरन्तर आइरहेछन् होइन, कस्ता खालका गीतहरू अलि बढी गाइरहनु भएको छ? किनकि अहिले व्यावसायिक गीत गाउन थाल्नुभयो नि।
अब यस्तो भयो, अब सबैजनाले फोन चाहिँ गर्नुहुन्छ गीत गाउनु पर्यो भनेर, सुन्छु एकपटक। अब गाउन फोन आयो भनेर सबै गीत गाउने भन्ने पनि हुँदैन, अनि फेरि तेरो गाउँछु मेरो गाउन भन्दिनँ, सबैको गाउन चाहिँ पर्छ होइन। तर सुन्छु, आफूलाई सुहाउँदो आफूलाई मिल्दो खालको चाहिँ मौलिकपन भएका, अझै आफैलाई पनि मलाई त्यस्तै खालको गीतहरू मनपर्छ। थोरै फ्युजन पनि भयो भने अझै अझै बेस्ट आफूले अहिले पछिल्लो टाइमलाई भनेर चाहिँ। अनि तर यो भनेको फेरि कल्चरल टाइपको गीत हो, यो भनेको त अब हाम्रो नेपाल नै कला संस्कृतिमा अगाडि छ, कल्चरमा अलि अगाडि छ। अनि यो गीत कल्चरल गीतहरू भोलिको दिनमा फेरि मै मेला महोत्सवमा जाँदाखेरिमा ठाउँ अनुसारको गीतहरू गाउनु पर्ने हुन्छ, कल्चर अनुसारको गीतहरू गाउनुपर्छ। त्यसमा यसले एउटा अझ एउटा इट्टा थप्छ त्यो चिजमा। अनि त्यसले गर्दाखेरिमा यो सिङ्गापुर मलायो भन्ने गीत गाएको हो। तर गाउन चाहिँ सबै खालको गीतहरू आइरहेको हुन्छ, तर सुनेर एकचोटि आफूलाई हुन्छ कि हुँदैन त, सुहाउँछ कि सुहाउँदैन त, राम्रो छ कि छैन त, त्यो सुनेर चाहिँ गाउने गरेको छु।
ओके, ल एक एक टुक्का तपाईँहरूको आवाजबाट, तपाईँबाट सुरु गरौँ कि उताबाट? यतैबाट सुरु गरौँ।
नसा हो कि बोलीमा मदिरा, किन हो त मुस्कान नदिरा, यही मायालाई मैला नपाए घुमाइदिन्थे सिङ्गापुर मलाई, घुमाइदिन्थे सिङ्गापुर मलाई।
तपाईँको आवाज पनि यसो गइदियो हुन्थ्यो
म चाहिँ आज माफी माग्न चाहन्छु किनभने म बिरामी थियो, सक्छु होला मैले
गाउनु न, म छोपिदिन्छु नि, ट्राई गर्नु न, केही
ल ट्राई गर्नु। ल अर्जुनजीले थप्नु
सक्छ कि सक्दैन भनेर हिजो एकदम लेट नाइट भएको थियो कि।
छोप्नु, म छोपिदिन्छु। के न आउँछ के, सरस्वती दिइहाल्नुहुन्छ नि भगवान्ले।
हे सक्दैन कि दाइ, बिल्ला हुन्छ कि
हुन्न हुन्न, ल यता थप्नुहुन्छ अर्जुनजीले। ल यति मिठो गीत छ तपाईँको आवाज।
भन्नु त शब्द भन्दा
किन सानो देखेर रिसा झैँ मुस्काइरहेको छु म, सानो देख्यो र रिसा झैँ मुस्काइरहेको छु म मोनालिसा झैँ, छुट्ने माया हो भने नलाए कस्तो होला सिङ्गापुर मलाई, कस्तो होला सिङ्गापुर मलाई।
किन सानो देख्यौ र रिसा झैँ मुस्काइरहेछु म मोनालिसा झैँ। कस्तो होला सिङ्गापुर मलाई, कस्तो होला सिङ्गापुर मलाई।
म चाहिँ प्रायः फेरि यस्तै इन्टरभ्यू दिने बेलामा म बिरामी हुन्छु, मेरो स्वर सुक्छ, यो के हुन्छ खै कहिले के खै थाहा छैन के हुन्छ कि मलाई।
त्यो कला हो क्या त्यो, अनि कहिलेकाहीँ हुन्छ त्यस्तो,
अनि हिजो फेरि यस्तो हाम्रो गुरुङहरूको अधिवेशन थियो, अनि अधिवेशनमा लेट नाइट भयो, अनि प्रोग्रामहरू थियो रातभरि धेरै, अनि त्यो भएर गाह्रो भयो।
चिच्याउनु भयो होला क्या।
त्यसको लागि
त्यति मात्र होइन, फेरि गीतको रातभरि एडिटिङ होइन,
अधिवेशन जिन्दाबाद।
फेरि एडिटिङ अब यस्तो भएको यो गीतको लागि मैले यति मिहिनेत गरेको छु कि अस्ति सुटिङ गरेर हिजो दिनभरि अधिवेशनमा बसेर रातभरि एडिटिङमा बसेको छु क्या।
सरी,
मैले आज गीत फाल्नै पर्छ, म फाल्छु नै भन्ने हो कि जसरी नै म गर्छु, मैले
स्ट्रगल छ क्या सर, बुझ्नुभयो नि।
पक्कै लगानी उठ्छ।
आशा छ किनभने मसँग गीत सङ्गीतको पछिल्लो समयको हिरो हुनुहुन्छ, त्यो भएको कारणले गर्दा नि मलाई
लगानी होइन, माया हो क्या ठुलो भन्दा सबभन्दा ठुलो। आहा,
अर्जुनजीले टिकटकभरि हालेर नि यो गीत चल्छ, किनभने गीत चल्ने खालको छ होइन।
एकदम आशा छ।
यस्तो हो, लगानी भन्दा पनि हाम्रो मेहनत चाहिँ
तपाईँले यस्तो राम्रो गीत ल्याउनु
हो हो
दर्शकहरूले मन पराइदिनु भयो भने चाहिँ सबभन्दा ठुलो नै त्यही हो नि। पैसा भनेको त भोलि स्टेजमा यही गीतहरू गाएर आइहाल्छ,
हो।
हो त।
यसैबाट आउनुपर्छ भन्ने छैन नि त, युट्युबमै आउनुपर्छ भन्ने छैन।
अर्जुन सापकोटै इतिहास छन्, किनकि पहिला पहिला कुन गीतको लगानी उठेर होइन अर्जुनजी, त्यो सबै तपाईँले युट्युबमा हालेर कमाएको त हो नि।
अनि हो, अनि त्यही भएर माया चाहिँ गरिदिनुहुन्छ होला, माया चाहिँ पाइन्छ होला भनेरै काम गर्ने हो हामीले होइन। पैसै कमाउनलाई काम गर्ने बिजनेस भन्दा पनि यो त हाम्रो एउटा सानै बच्चैदेखिको रहर मन सबै चिज पुरा गर्दा गर्दै एउटा जिम्मेवारी आयो होइन। अब लोक सङ्गीतलाई बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भन्ने एउटा जिम्मेवारी पनि बिस्तारै थपिँदै गयो। सुरुमा त रहर मात्रै त थियो नि होइन, गाउन पाएदेखि खेल्न पाएदेखि भन्ने हुन्थ्यो। पछि बिस्तारै गर्दै जाँदाखेरि त कामै बन्यो, त्यो कर्म नै बन्यो। कर्म गर्दै जाँदाखेरि अब जिम्मेवारी नै बन्यो। अब गर्दाखेरि यो निरन्तरता हो, पक्कै पनि दर्शकहरूले मन पराइदिनुहुन्छ।
तपाईँलाई यो म्युजिक भिडियो खेल्ने अफर चाहिँ आयो कि आएन यो गीतमा?
आएको नि, आएको, म नभ्याएर मेरो प्रोग्राम भएर हो नि, कतिपटक भन्नुभयो बिचरा।
म भनौँ भन्ने मलाई खास यो म्युजिक भिडियोमा वास्तवमा सुरुको मेरो रोजाइ नै उहाँ नै, गाउने पनि उहाँले, खेल्ने पनि उहाँले,
अब
जोडी
हामी दुईजना खेल्ने पहिलेदेखि हो। के अरे अब मैले भन्दा पनि यो गीतमा दाइ हुनुहुन्छ अनि एकदम धेरै जोडिनु भएको छ। अनि उहाँ चाहिँ एकदम धेरै गीत सङ्गीत बारेमा खासै बुझेको हुनु छैन, तर पनि पछि अलिअलि गीत सङ्गीत बुझेपछि चाहिँ एउटा इँटा थप्ने काम भन्छ नि, मेरो सङ्गीत क्षेत्रमा मलाई हरेक कुरामा हौसला दिनुहुन्छ। भोलिको दिनमा मेरो गीतहरूको लगानी नउठेर मैले गीतहरू गर्दैन भने पनि नि होइन गर्नुपर्छ भन्नुहुन्छ कि उहाँ हुनुहुन्छ एकदम धेरै। मेरो रोजाइ त थिँदै थियो अर्जुन सर, अब उहाँको रोजाइ पनि हो, अर्जुनले गाउनुपर्छ, अर्जुनले खेल्नुपर्छ भन्नुभएको थियो।
यस्तो यो कुरा चाहिँ म एन्सर दिन्छु। अनि के भयो भने यो टिपिकल टाइपको गीत पनि छ। अनि मैले भने विजय बबिनहरू हुनुहुन्छ, अनि टिपिकल यो कल्चर म त छँदैछु त, यो गीतमा म छँदैछु, म गायक नै हो, म बरु समय भयो मिल्यो भने लिपसिन पनि हालौँला, तर कल्चरल टाइपको छ, कल्चर झल्किने टाइपको सबैतिर मिल्यो भने उहाँहरूलाई हामीलाई सबैलाई राम्रो हुने हो होइन। धेरै अनुहार भएपछि राम्रो पनि हुन्छ गीतलाई, त्यसरी गरौँ न भनेर फेरि म आफैले सल्लाह दिएपछि यसरी चाहिँ काम भएको। नत्र उहाँले मलाई चाहिँ गर्नुपर्छ भन्नुभयो। मैले चाहिँ के भने भने यो कल्चरल गीत छ, कल्चरल ड्रेस लाउँदा पनि सुहाउने खालको, ट्याक्क देखिने खालको, रिलेट हुनु पऱ्यो नि, त्यो टाइपको चाहिँ मोडलहरू हुनुहुन्छ त। हाम्रो विजय सर हुनुहुन्छ, बबिन सर हुनुहुन्छ, उहाँहरूलाई पनि गराउँ, म हुँदै हुन्छु, म त छँदैछु, मेरो त आवाज नै हो, म गायक नै हो, जसरी पनि म यसमा हुन्छु नै भनेर चाहिँ अनि मैले यसरी सल्लाह दिएपछि यसरी काम भएको हो।
ओके, अब तपाईँलाई पनि थोरै सोध्छु अनि बिदा हुन्छु है त। यति राम्रो गीतमा अब बबिनजी जोडिनु भएको छ होइन, बबिनजीलाई त धेरैले विजय नै भन्छन् क्या, यो अनुहार पनि ठ्याक्कै मिल्ने, हाइट पनि मिल्ने, कसरी भयो तपाईँहरू भने?
मिल्दैन,
हाइट हल्का तल
हाइट अलिकति
हाइट चाहिँ मिल्दैन
हाइट मिल्दैन तर अनुहार चाहिँ अलिअलि मिल्छ
हाइट उहाँ अलिक ठुलो, विजय अलिक ठुलो हुनुहुन्छ
भन्नु ल भन्नु त।
होइन। धेरैले भन्नुहुन्छ हामीलाई चाहिँ विजय र मलाई चाहिँ ठ्याक्कै उस्तै नदेखि नि केही केही मात्रामा चाहिँ देख्छ, झुक्किन्छ भन्।
दाजुभाइ
फर्स्टचोटि कसैले देख्दाखेरि चाहिँ झुक्किनुहुन्छ धेरैजना चाहिँ। उहाँको हातको ट्याटो र मेरो हातको ट्याटो पनि सेम सेम नै छ होइन। अनि लुक्सहरू पनि त्यो अब एउटै एउटै लाग्छ भन्छ सबैजनाले चाहिँ। कतिजनाले मसँग झुक्किनुहुन्छ, हाम्रै दोहोरीमा आउने पाहुनाहरू पनि झुक्किनुहुन्छ, तपाईँ विजय पुन हो भन्नुहुन्छ। अब सबैले अब सेम सेम भन्नुहुन्छ, सेम सेम नै होला।
ओके, अब जाँदा जाँदै तपाईँ चाहिँ कति खुसी हुनुहुन्छ यो गीतमा?
हो भनिदिने हो कि जहाँ पाइँदैन त्यहाँ हो।
म एकदमै खुसी छु, मलाई एकदम मन परेको गीत हो। निशा गुरुङलाई मैले भनेको पनि थिएँ गीत राम्रो छ, अब म हुम्ला नहुम्ला, म जोडिनु पाउँला नपाउँला होइन, तर गीत चाहिँ मलाई एकदम पर्सनली मन परेको गीत हो, सकेसम्म म भए झनै राम्रो भनेर मैले चाहिँ भनेको थिएँ होइन।
ओके,
राम्रो नि भयो नि, कस्तो दामी देखियो।
भाग्यले मै भएँ।
अब कुसुमजी अन्तिममा अब तपाईँ म्युजिक भिडियोमा निरन्तर आउने कि यो पनि फेरि अब 5 वर्षपछि अब दोहोरिने हो, के हो भन्नुहोस् त?
अब सकेसम्म त निरन्तर गर्ने नै सोच छ।
ओके ल, अल the best. र अब जाँदा जाँदै केही छ दर्शकहरूलाई यो गीत कहाँ गएर कसरी के सर्च गरेर हेर्ने त ल भन्नु त?
सबैजना दर्शकहरूलाई जाँदा जाँदै मेरो आफ्नै युट्युब च्यानल छ, निशा गुरुङ युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
दसैँको शुभकामना।
र अर्जुन सापकोटा सिङ्गापुर मलाय भनेर हाने नि हुन्छ, अर्जुन सापकोटा न्यू सङ भनेर हाने हुन्छ, अर्जुन सापकोटाको नाम मात्रै लेख्यो भने नि यो गीत आउँछ।
सर्च गर्दा पनि
त्यही भएर फेरि मलाई एकदम धेरै आश लागेको चाहिँ हाम्रो अर्जुन सर जोडिनु भएको छ। अर्जुन सर भनेर अर्जुन सापकोटा भनेर हान्ने बित्तिकै आउँछ। र निशा गुरुङ युट्युब च्यानल छ, मेरो नाम हान्ने नि हुन्छ, र विजय पुन भनेर हान्दा पनि आउँछ,
सबै हाम्रो नामहरू।
बबिन पनि आउँछ
जसको नाम हान्ने नि आउँछ, बबिन सिंह ठकुरी हजुर।
अनि
अनि अब के भन्ने अब,
त्यही हो। ल, र दसैँको धेरै धेरै शुभकामना अर्जुनजी र निशाजीलाई पनि।
हस्, हजुरहरूलाई पनि।
र तपाईँलाई पनि दसैँको धेरै धेरै शुभकामना। जति पनि दर्शकहरू हुनुहुन्छ यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, दसैँ एकदम राम्रोसँग मनाउनु होला। दसैँमा नाच्न मन लाग्यो भने सिङ्गापुर मलाई सर्च गरेर नाच्नु होला भन्न चाहन्छु।